बितेर जाँदै गरेको मेरो र मभन्दा अघिल्लो पुस्ताको लागि भन्दा पनि आगामी पुस्ताको लागि हामीले नीति बनाउनु पर्नेछ। देशमा सङ्घीयता आएको छ, देशमा नयाँ संविधान बनेको छ भने यसलाई कार्यान्वयन गर्ने पार्टमा जानुको लागि चाहिँ अब चाहिँ आगामी पुस्तालाई हेरेर अब चाहिँ बौद्धिक नक्सा यस्तो कोर्नु पर्यो कि कमसेकम देश निर्माणको लागि 40-50 वर्षको चाहिँ बौद्धिक नक्साहरू हामीले कोर्नु पर्यो, जुन नक्सामा टेकेर देश समृद्ध हुन सक्छ, देश निर्माण हुन सक्छ, युवा शक्तिहरू यो देशमा बस्न सक्छ, रोजगार त्यस कारणले सिर्जना हुन सक्छ। त्यस कारणले चाहिँ हामीले अब राजनीतिक क्षेत्रमा पनि युवाहरूको उपस्थिति चाहिँ अपरिहार्य भएको हामीले देखेका छौँ। तपाईँहरूलाई लाग्ला कहिलेकाहीँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो व्याख्या गर्यो जस्तो तपाईँहरूलाई लाग्ला, मैले हाम्रो व्याख्या गर्न खोजेको होइन। तर मलाई केही कर्मचारी साथीहरूले ब्युरोक्रेसी सेक्टरमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा गइसके पछाडि पार्लियामेन्टको लाइभ चाहिँ हेर्नलाई आतुर भएर बस्नुहुन्छ अरे उहाँहरू कम्प्युटर खोलेर मोबाइलहरू खोलेर भन्ने मैले सुन्ने गर्दछु कि राष्ट्रिय स्वतन्त्र पार्टीका युवा सांसदहरूले, केही पढेलेखेका सांसदहरूले, केही अध्ययनशील सांसदहरूले के कस्तो कुरा आज पार्लियामेन्टमा ल्याउनुहुन्छ त्यो हामी सुन्नुपर्छ, कस्तो चाहिँ नीतिको बारेमा बहस चल्छ त्यहाँ, त्यो विषयमा हामीले सुन्नुपर्छ, हामीले हेर्नुपर्छ भनेर चाहिँ सदन चाहिँ अहिले अलिकति चलायमान भएको छ है, हेर्न लायक भएको छ, सुन्न लायक भएको छ भनेर यो स्वदेशमा बस्ने मात्रै होइन, विदेशमा बस्ने नेपालीहरूले पनि भनिरहेको अवस्था छ। यसको अर्थ सबैजना राष्ट्रिय स्वतन्त्र पार्टी मात्र नै हुनुपर्छ, यो नै अन्तिम हो भन्ने होइन। यहाँ आज धेरै साथीहरू राजनीतिभन्दा टाढा, राजनीतिलाई अझै पनि राजनीतिमा इच्छा नभएको, इन्ट्रेस्ट नभएको साथीहरू पनि धेरै हुन सक्नुहुन्छ। म उहाँहरूलाई सम्मान गर्न चाहन्छु र उहाँहरूलाई म यो पनि भन्न चाहन्छु, जुन दिन तपाईँको मन र मस्तिष्कले राजनीति मैले गर्नुपर्छ, राजनीतिमा मेरो आवश्यकता छ भनेर तपाईँलाई लाग्छ, त्यो दिन मात्रै प्रवेश गर्दा हुन्छ।